क्वाप्प। ल हेर्नु, आज म तपाईलाई फर्सीको झालबाट कैँडा फलाउने तरिका म सिकाउन गएको छु। हेर्नुहोस्, मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँले। यदि तपाईँले लगाएको फर्सीका मुन्टा बिकेको छैन, बेच्न गाह्रो छ, यो भिडियो तपाईँका लागि हुनेछ। जब हामीले फर्सीका मुन्टा खाने फर्सी लगाइन्छ, फर्सी लगाएर हामीले पहिलो चरणमा हामीले फर्सीका मुन्टाहरू हामीले बेच्न सकिन्छ। त्यस्तै गरी हामीले दोस्रो चरणमा हामीले फर्सी फलाएर हामीले फर्सीका कैँडा हामीले बेच्न सकिन्छ। अझै कैँडाहरू पनि सस्तियो भने हामीले अझै फर्सीका कैँडा नटिपिकन हामीले ठुला फर्सी चिप्प्याएर हामीले बेच्न सकिन्छ। जस्तै हामीले पहिलो चरणमा हामीले फर्सीका मुन्टा बेचिन्छ भने दोस्रो चरणमा हामीले फर्सीका कैँडा बेचिन्छ भने तेस्रो चरणमा हामीले फर्सी छिप्प्याएर हामीले ठुला बनाएर हामीले बेच्न सकिन्छ। हेर्नुहोस्, आजको भिडियो तपाईँको लागि राम्रो हुनेछ। हेर्नुहोस्, फर्सीका मुन्टा अब बिक्न छोड्यो भने हामीले टन्नै हामीले फर्सीबाट हामीले कैँडा निकाल्न सकिन्छ। हेर्नुहोस्, यो विधि एकदम राम्रो छ। यो भिडियो तपाईँहरूले आफ्नो इष्टमित्र, आफ्नो आफन्तमाझ, साथीभाइहरूलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, यसरी हामीले एउटा तरिकाले हामीले यसरी यो एउटा नयाँ तरिकाले हामीले फर्सी फलाउन सकिन्छ। यो भिडियो हेरेर पनि तपाईँहरूले फर्सीका कैँडाहरू फलाउन सक्नुहुन्छ। पाकेको मलहरू हामीले एकदम प्रशस्त रूपमा हामीले राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, मेरो यो पछाडिपट्टि फर्सी फुलिरहेको छ, फलिरहेको छ। हेर्नुहोस् यति मजाले। ल हेर्नुहोस् ल हेर्नुहोस्, यस्तो मजाले हामीले फर्सी पनि फलाउन सकिन्छ। अब त्यसका लागि हामीलाई काँटी चाहिन्छ। हेर्नुहोस् मैले यो काँटीलाई आगोमा डढाउँछु। हेर्नुहोस् किनकि अब फङ्गस भएर फेद कुहिने समस्या हुनसक्छ, त्यसैले यसलाई मैले आगोमा डढाउँछु। ल हेर्नुहोस्, मैले आगोमा डढाएँ। फल्ने फर्सीलाई हामीले मुन्टा टिप्न छोडिदिनुपर्छ, मुन्टाको भाग छैन। अब मैले फर्सी फलाउने हो भनेर हामीले मुन्टा टिप्न छोड्नुपर्ने हुन्छ। अब मैले यो काँटीले जुन मेन हाँगोमा मैले यसले काँटीले कोपिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो मेन हाँगो पत्ता लगाएको छु। ल हेर्नुहोस्, यसरी हामीले मेन हाँगालाई हेरी त यसरी यो मेन हाँगो भयो। हेर्नुहोस्, भिडियोमा देखे जस्तै यसरी हेरीमा हामी यसमा यो बिचमा हामीले क्वाप्प, ल हेर्नुहोस्, यसरी यसरी कोपिदिनुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले कोपिदिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, काँटीले यसरी कोपिदिएँ। ल हेर्नुहोस्, अब मजाले फर्सीका कैँडाहरू फल्छ। मैले अलरेडी पहिले पनि यो कोपेको थिएँ, अहिले यसो देखाउनको लागि मैले यो कोपेको हुँ। हेर्नुहोस्, फर्सीहरू फुलिरहेको छ, फलिरहेको छ। हामीले यो फर्सीका मुन्टा टिप्न छोड्नुपर्छ। फेरि फर्सी फलाउनका लागि हामीले फर्सीका मुन्टा टिप्नै छोड्नुपर्छ।